नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला। जसले रबिलामिछाने लगायत जो कोहि होस् समाजसेबि, पत्रकार, गरिब निमुखा अन्यायमा परेकालाई न्याय दिलाउने व्यक्तिको बिरोध गर्छ त्यो भ्रष्ट्रचारि, घुसपेट, चोरी, डकैती, हत्यारा, बलात्कारीको बचाउ गर्ने व्यक्ति हो। सकिन्छ सक्दो सहयोग गरौँ, सकिदैन हौसला दिउँ। देश कंगाल बनाउने, जनताको रगतचुस्ने भिरंगी नेताको समर्थन गर्दै तालु चाट्दै पार्टीको झन्डा बोकेर जयजयकार गर्दै हिँड्न सक्छौँ, तर अन्यायमा परेकोलाई न्याय दिलाउने, गरिब निमुखालाई सहयोग गर्ने, बलात्कारका शिकार भएका चेलीको उद्धार गरिरहेका एक युवक रबिलामिछानेलाई किन चौतर्फी बिरोध? सकिन्छ देश कंगाल बनाउने, देश बेच्ने राष्ट्रघाती नेताको बिरोध गरौँ। सकिन्छ पटक पटक सीमा मिचिएको छ देशको, त्यसको बिरोध गरौँ। देशका नदीनाला बेच्ने भएका उद्योग कल कारखाना कौडीको भावमा बेचेर लाखौं युवा खाडीमा बेच्ने राष्ट्रघाती नेताको बिरोध प्रतिकार गरौँ। होइन भने आजसम्म कसैको 2 पैसो नखाई दिनरात गरिब निमुखा अन्यायमा परेकालाई न्याय दिलाइरहेका एक सपुत व्यक्तिको किन बिरोध गरेर समय खेर फाल्दैछौँ हामी? यो देशमा चोर, दलाली, भ्रष्टाचारी नेताको आवश्यक छैन बरु तर रबिलामिछाने जस्ता सपुत व्यक्तिको खाँचो छ। भ्रष्टाचार, चोरी, बलात्कारी, अन्य अन्यायमा परेकालाई न्याय दिलाउन, गरिब निमुखाको सेवा गर्न रबिलामिछाने, धुर्मु सुन्तली जस्ता सपुत छोराछोरीको आवश्यक छ मेरो देश नेपालमा। बरु हामी सकिन्छ भने जातीय छुवाछुत, जुन हाम्रो समाजमा जरो गाडेको अत्यन्तै घृणित छुवाछुत, यो जातले छोयो भनेर पनि छर्कने, मान्छे मान्छे बीच विभेद गर्ने कार्यको अन्त्य गर्नतिर लागौँ। सबै एक भएर एक अर्काको खुट्टा तानेर समय खेर फालेर आलोचित हुनुभन्दा तर एक अर्काको विरोध गरेर कोही महान बन्दैन। सकिन्छ, हिम्मत छ, आफूले पनि गरेर देखाउँ। सकिदैन सक्दो सहयोग गरौँ। त्यो पनि गर्न सकिदैन हौसला प्रदान गरौँ। 100 गुण एक बैगुन केलाएर कसैको पनि विरोध गर्नतिर नलागौँ। मानव एक चेतनशील प्राणी हो, तर उसले गरेका हरेक कार्य सही हुन्छन् भन्ने पनि हुँदैन। कुनै कार्य गर्दा गर्दै गलत पनि हुन्छ र कुनै कार्य सफल पार्न जानी जानी गलत पनि गर्नुपर्ने हुन्छ। तर 100 गुण छ, त्यसमा एक बेगुण केलाएर ठूलो पहाड बनाएर आलोचित गर्नु मूर्खता हो। त्यसैले सकारात्मक सोचको विकास गरौँ। सबैले सेवा नै धर्म हो भन्ने कुरा मनमा राखेर अगाडि बढौँ। भगवान खोज्न मन्दिर धाउनु पर्दैन, ढुङ्गाको मूर्ति पुजेर भगवान आउँदैनन्। भगवान त जहाँ अन्यायमा परेकालाई न्याय दिलाइन्छ त्यहाँ हुन्छन् भगवान। जहाँ भोका नाङ्गा गरिब निमुखालाई घाँस र बाँस कपास पुर्याइन्छ त्यहाँ हुन्छन्। एक गरिब मन्दिर बाहिर भोकै बसेको छ, 2 दिनदेखि खाना नपाएर, तर हामी त्यो गरिबलाई सहयोग गर्न छाडेर मन्दिरको ढुङ्गा पुजेर 50 रुपैयाँ चढाएर धर्म हुँदैन। उक्त गरिबलाई सहयोग गरेर खाना दिएर खुसी बनाइयो भने मात्रै धर्म हुन्छ। हाम्रो कोही हनुमानीहरू रबिलाई भगवान मान्नु मूर्खता हो भन्छन्, कोही हनुमानीहरू धुर्म सुन्तलीलाई भगवान मान्नु मूर्खता हो भन्छन्। भगवान के मूर्ति मठ मन्दिरलाई मात्र मान्छन् र? भूकम्पले विचलित परेका हजारौं नेपालीलाई बस्ती बनाइदिए धुर्म सुन्तलीले। त्यही नै पीडितको लागि भगवान हो। मूर्तिमा पुजेर बस्नेलाई बास दे भगवान भनेर घर खडा गरिदिन्छन् र भगवानले। अन्यायमा परेकालाई न्याय दिलाएर सयौं चेलीको उद्धार गरे रबिले भगवानको मूर्तिमा लाखौं चढाएर आफै उद्धार हुने हो र? तपाईहरू आफै सोच्नुहोस् भगवान के हो। त्यसैले सकारात्मक सोचको विकास गरौँ, नेपाली हुनमा गर्व गरौँ। जय देश, जय स्वाभिमान। यो लेख शालिकराम घिमिरेज्यूले लेख्नुभएको थियो। तपाईलाई कस्तो लाग्छ? सुनिसकेपछि आफ्नो प्रतिक्रिया सेयर कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।